ल ल केटाहरू केटा आम्बो ए
हेलमेट हेरिराखेन हुन्छ नि होइन?
केही हुन्न यहाँ, कसले घले गाउँमा केही त्यस्तो यार, तिमीहरू शङ्का गर्ने तिमीहरूको।
के ढुक्क अझ रमाइलो त्यहाँ तलबाट होइन क्या, अझ माथिबाट।
सो गाइस अहिले चाहिँ हामी अब घले गाउँको यात्रामा निस्किन थालेको। अनि त्यसपछि हिजो चाहिँ हामी 12 बजीतिर यहाँ आइपुगेर अब भ्लग पनि बनाउन पाइएन होइन। रातिको चाहिँ अब मोबाइलमा चार्ज पनि थिएन, लाइन पनि थिएन होइन। अनि आज चाहिँ हाम्रो यात्रा घलेगाउँसम्मको हुन्छ। अनि हामी चाहिँ यहाँ बेसी सहरमा छौँ। मैले यहाँ चना अन्डा खाएर खाजासाजा खाएर अब हामी यहाँबाट निस्किने। अनि सुभाष साथी खोइ त, सुभाष साथी भित्र छ। अनि घलेगाउँ फर the first time Bhujung है, के अरे बुजुङ होइन, भुजुङ जाने भनेको त्यहाँ चाहिँ अब बाटो बिग्रिरहेको नजाने, नेक्स्ट टाइम जाने होइन। अनि यो चना र अन्डा खाएर हामी 1 घन्टा जति त्यहाँ टाइम स्पेन्ड गरेर अब 1.5 घन्टा जति लाग्छ भने होइन, अनि 1.5 घन्टा 0.75 घन्टा होइन। अनि त्यहाँबाट फर्केर सुभाषकोमा भाले काट्ने भन्ने कुरा छ, भाले तिमीले काट्ने होला नि। ल अब खाजा खाएर हामी निस्किन्छौँ है त। साथी भाले तिमीले ढाल्छौ नि, भाले तिमीले ढाल्ने हो।
म त काट्दैन, विशाल भाइले काट्नु होला। म गणेशहरूले काट्दै होला।
अब हामी यहाँबाट हाम्रो यात्रा घलेगाउँसम्म आकाश आइयो।
साथी साथी यसो गर न, हाम्रो आन्टीको पसल गरिदियो त ल, हाम्रो फेमस बनाइदियो त, हस्पिटल ट्याक्क हस्पिटल चोक भनेर।
हजुर अँ ए पसलको के हो त्यही के उयो हो क्या, सरिस्मा भन्ने हो क्या, सरिस्मा नै हो। दादाको भ्लगमा हाई गरिदेऊ ल।
हाई।
ए हो र, ल ल आमा हेर्दै गर्नु ल। ऊ यहाँ अहिले आन्टीले भन्नुहुन्छ है। ल ल प्र्याक्टिस गर्दै बस अब है। ल जाउँ ल। सो अब हामी यहाँबाट चाहिँ लाग्यौँ है। अनि मेरो टिचर मेरो ऊ लगाएर हिरो बनाएको छु होइन त, भाडा लिन्छु त्यसको म भाडा
भाडा कति? कति करोड?
एक दिनको 500 रुपियाँ।
ओ हिँड।
अब बिस्तारी है, अब केटाहरू अब बिस्तारी नै, बिस्तारी भन्नाले रन्काउ।
यही हो विशाल भाइ, विशाल भाइ,
अँ विशाल तिमी अलि अगाडि हिँड।
विशाल भाइ, विशाल भाइ, यही हो कि पसल यो?
के हो ल
युके फ्रेन्ड
लमजुङ बेसी सहर है। अब यहाँ भरे हल्का आएर एक्सप्लोर गर्नुपर्छ, पहिला घलेगाउँ जाऊँ है। म लास्ट एक्साइटेड छु यार। वाउ साइड पर्छ है, केरै केरा भेटियो। सो लमजुङ है, लमजुङ बेसी सहर यही हो नि त।
हो साथी हो, बेसर बजार।
सो अब यता के हो के हो के हो कस्तो हो मलाई के थाहा छैन। भरे अब यहाँको मलाई फुडहरू पनि खान त मन छ है। ओ my God, ठाउँ ठाउँ रमाइलो छ है। चिल हिमाल हिमाल देखाउँछु म तपाईँहरूलाई।
हिमाल हेर, हिमाल।
अब यहाँबाट हिमाल देखेको हेर्नु न, आज यही हिमाल हेर्न जाने। अब हाम्रो अबको राइड भनेको 2 घन्टा हुन्छ। लमजुङे दाजुले हावा सरर के अरे भन, गाउन तिमी, गाउन। गाउन तिमी गाउँ। हावा सरर। यहाँबाट जाने निस्किने हामी। ल अब यहाँबाट चाहिँ हामी घले गाउँको यात्रातिर हामी प्रस्थान गरिसकेका छौँ है।
यहाँबाट उकालो लागेको होइन।
ल जाम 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 जाम।
महादेव
यसलाई के बस्ती भन्छ यसलाई?
त्यो त चण्डी डाँडा हो कि?
यसलाई चण्डी डाँडा।
महादेव मेरो मोबाइलबाट भिडियो बनाइदेन।
14% चाहिँ बनायो। सो गाइस भ्लग चाहिँ लास्टमा हेर्नु ल। लमजुङको अब भेट्नुपर्छ भनेको अब लमजुङमा यहाँ चटपटे कता बेचिदिने त, यतै बेचिदिनु पर्छ क्या। ल कस्तो राम्रो है, आहा। जस वर्किङ प्रोग्रेस काम बन्द रहेछ है। अब घले गाउँ कति 1 घन्टा हो अब? आमामामामा
डुङ्गेबाट म दिँदै दिन्छु तिमीलाई।
जस्तो भएको अगाडि।
बेलुकै फर्किने भन्ने कुरो खायो। यसो गर्नु पर्ला जस्तो लाग्यो, चाबोले कुखुरा काट्न लागि फेरि ऊ पनि भिडियो बनाउनु होला।
होइन काट्दा हुन्छ, काट्दा हुन्छ। भात खाने त हरियो भात खाने।
सो बाटो चाहिँ अहिलेसम्म खासै हामीले पिच भेटेको छैन है, बाटो लास्टै अफ छ। अनि अफ भन्नाले त्यस्तो अफ पनि होइन, कुनै ठाउँमा अलिक अप्ठ्यारो छ, पछाडि भाइहरू आउँदैछ है। आमा अब त्यस्तै अब 8-9 किलोमिटर होला। अनि त्यही हो, कस्तो रहेछ घलेगाउँ। टेम्परेचर चाहिँ कम्प्लिटली चेन्ज भइसक्यो त्यहाँ, यस्तो पुरै चिसो हेर न, पुरै चिसो है। अब एसीभित्र सट्ट पसाए जस्तो फिल भइसक्यो क्या। अब तलसम्म कस्तो तातो थियो है, अब त्यो चिसो हिमालको हावा डेन्जर हुन्छ है, हिमालको चिसो।
गरिदिन्छु ल।
ल thank you so much. ल विशाल यहाँबाट गर त। ल हाम्रो साथी गणेश साथी चाहिँ, गणेश साथीको पनि भ्लग यहाँबाट भइरहेछ है, गणेश भ्लग। अनि वाह यार, यो ठुलो चाहिँ एउटा चाहिँ यार, thank you so much. First time यसरी लाली धेरै नटिपौँ है, ठिक छ।
धेरै नटी भयो तर
यो झोलामा हाल भाउजूको लागि,
खै साथी फालो त।
यो मलाई ल प्लिज, ल ल ल राख, यो राख ल।
ल ओके साथी।
ल भयो, धेरै नटिपौँ यार, thank you.
खायो नि, खान पर्छ।
1 2 3, त्यो अहिले फेरि त्यो मेरो हो।
ले त एउटा ले त खाऊँ।
ए झन् नगर न, एक ठाउँमा राख भनेको।
बाँदर हो हामी त, लास्ट खान पाइन्छ।
खोइ दाइ मलाई खतरा है।
ल
लाली गुराँस त टिप्न हुन्न तर हामीले
एउटा एउटा टिप्यौँ अब, किन मनै मानेन क्या, तर धेरै त्यस्तो नगरौँ, तर फल्न फुल्न चाहिँ अलिक टाइम धेरै लाग्ने रहेछ होइन, त्यही भएर एउटा एउटा चाहिँ यसो अब हुन्छ नि। तर यसको लागि I'm so sorry, we are so sorry है।
नहुने
अब यो चाहिँ यो दुइटा मेरो।
गल्ती गरेर मुद्दा हाल्छु म, मुद्दा।
ल thank you so much Ganeshji.
ल ल ल ठिक छ ठिक छ। कस्तो लागिरहेको छ नि घलेगाउँको यात्रामा कस्तो भइरह?
ए बबाल, अब लम्जो एकदम यात्रा अब आइसक्यो नि घलेगाउँमा।
छैन अझै बाँकी नै छ, अझै छ, अझै आधी आधी अलि आइपुग्यो छैन।
कति छ तिमी आइसक्यो पहिला? आइसक्यो,
ए 3-4 चोटि म त आइसकेँ कि भएन नि।
आधी पनि भएन घलेगाउँ।
कहाँ हुन्छ ल।
ल ल अब चाहिँ यस्तो हल्का ढलानहरू पिचहरू आउन थाल्यो है, बवाल छ आकाश है,
उता हेर हिमाल।
लास्टै बवाल यार, लास्टै बवाल। हिमाल, वाउ what a view यार। बिस्तारै हेर न यो मुलाहरू बत्तेको, वाउ यार, बवाल ठाउँ यार, बवाल ठाउँ, बवाल ठाउँ। यस अब घलेगाउँ आउन चाहिँ कति टाइम लाग्ने थाहा छैन, तर बाटोमा यस्तो रमाइलो भइरहेछ है। अब भाले काट्न लगायो है त, भाले उता ढलिसकेछ एकैछिनमा। अनि अब हामी यतातिर है मस्त अहिले भोक लागेर जाने, ल्याम ल्याम भात बजाउने। आहा कस्तो राम्रो क्या रोड है, अति बवाल छ यार। आहा हिमालहरू त अलिकति अब
अलिकति ढिलो भयो क्या, थोरै क्या, एक घन्टा ढिलो भयो कि साथी हामी।
बिहानै आउनु पर्थ्यो है।
त्यो भाइले भने ठिक रहेछ नि साथी, बिहानै जाम बनायो है।
हो
अन्नपूर्ण हो
कस्तो बवाल क्या यार।
यो होइन, यो त होइन हो, भनेको यो त होइन होइन।
जस भर्खर भर्खर पिच रहेछ यतातिर, बवाल छ यार। त्यो सबै नखा है, नखा राख। आम्बो भर्खर पिच पिच रहेछ है। हेर न यार
घरहरू नि बनाए, घरहरू नि बारे।
हिमाल, आम्बो हुस्से लागेर है।
अलिकति ढिलो भयो क्या हाम्रो साथी।
यी घर यो यहाँको मान्छे यार, म यतै ससुराली बनाउँछु यार, घलेगाउँमा ससुराली। अति नै बवाल क्या, अति नै बवाल यार। वाह यार, लास्टै गुड यार। हल्का ढिलो भएको क्या यार हिमाल, हेर्नु हल्का क्या हल्का।
फर्स्ट टाइम भेडा देखेको यार। नेपाली जनता,
ओ महादेव भिडियो बनाऊ है, भिडियोहरू।
भेडो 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 नेपाली जनता।
भेडो है भेडो गाइसहरू, भेडो भेडो।
Wow, top of the world. फेरि पछि आयो टप अफ the world. ल
पछाडि केटाहरूको के
आइरहेछ। हेलो, अब आयो होइन। सो हामी अब एकदम घले गाउँको नजिक नजिक छौँ।
के ढिलो बिच भयो हेर न।
हिमाल सब छेकिहाल्यो नि यार।
ऊ हेर कहाँ छेकिन्छ ऊ, उहाँ हेर न ऊ हिमाल
देखेँ आम्बो।
पुरै देख्छ अब कस्तो पवन हुन्छ।
ल हिँड न अगाडि अलि। गणेश आयो होइन, अब आयो होइन।
हिमाल पनि देखाइदिएर पाइ
ल ल केटाहरू केटा welcome.
0.5बाट भयो।
ल घले गाउँ आइपुग्यो अब। घले गाउँ आयो है साथीहरू। अब यहाँ एकछिन अब हामी हाफ एन आवर जति।
कहाँ हो राख्ने गणेश?
म त मगर ड्रेस गुरुङ ड्रेस कता आम्बो ए यहाँ हाल त, यहाँ हाल न।
हेलमेट यहीँ राख्नु हुन्छ नि होइन?
यहाँ केही हुन्न, यहाँ कसले घले गाउँमा केही त्यस्तो यार। तिमीहरू शङ्का गर्ने, तिमीहरूको शङ्का गर्ने, तिमीहरू यहाँ शङ्का गर्ने म्या आम्बो बल।
त्यो ढुक्क छ। ल ठिक छ नि, कस्तो भइरहेछ एकचोटि हेरौँ होइन।
अब यता हेरौँ न कता कता के के हेर्ने। वे टु होलिडे होम. ओ त्यो अनि त्यो ऊ लगाउने चाहिँ कता हो
कता जाने, कता हो ठाउँ? मेन पोइन्ट कहाँ हो? उता माथि हो मेन पोइन्ट। एकचोटि घरहरू नि चारिनु न।
कहाँ घरहरू छ अनि? घरहरू त अहिले देखिहाल्छ जस्तो।
ठ्याक्क? अनि यहीँ बाइक यहाँ राख्ने, अब माथि जाने हो। जाऊँ ल, जाऊँ ल।
बाइक यहीँ हो, हेलमेट यहीँ हो।
सबै त्यही केही हुन्न कि हिँड ल है। अब केही हुन्न भनेर हिँडेको छौँ अब।
घलेगाउँ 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 अझ त्यहाँ माथिबाट दामी देखिन्छ होइन बाटो होइन?
अँ हो ओ हिँड न भाइ। झोला चाहिँ बोक, झोला चाहिँ ल्याउ न।
हामी चाहिँ फाइनली घलेगाउँ आइसक्यौँ लिएर होइन।
वा यार। अँ त्यहाँ झोला ल्याऊ अनि त्यहाँ मेरो
केटाहरू
होइन
हो। आम्बो घले गाउँ
कस्तो लागिरहेछ घलेगाउँ?
एकदम रमाइलो।
अझ रमाइलो त्यहाँ तलबाट होइन क्या, अझ माथिबाट
फर्स्ट टाइम आएको।
डियर फर्स्ट टाइम देखेँ मैले तिमीलाई यत्तिकै भन्छ नि।
खत्रै के।
अरे
ल है कति बवाल छ, सुन्दर।
महादेव बसेर पनि
Thank you for visit. ए यहाँबाट रहेछ नि त जाने।
घर बसेर फर्स्ट टाइम घलेगाउँ अनि म मारे पनि फर्स्ट टाइम।
तर बाटो भने
केटाहरू काभ्रेबाट आउने केटाहरू चाहिँ अब
बाटो तर 5 किलोमिटर त नराम्रो रहेछ, उकालो चढुन्जेल उकालो
अँ
उकालो चढेपछि चाहिँ बाटो चाहिँ त्यो त्यही हो।
ल अन्नपूर्ण क्षेत्र है। ल यहाँबाट भिजिट गरौँ।
त्यो उकालो मात्रै गाह्रो।
वाह
तेल हो होइन
वाह यार केटाहरू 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 हेलो गरिदिउँ, हेलो हेलो।
एक मिनट
हेलो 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 हिँड्यो दौड्यो दौड्यो।
घले गाउँमा है, घले गाउँमा, घले गाउँमा। सो अब हिमाल चाहिँ देख्न पाइएला जस्तो छैन।
हिमाल बिहानै आएको देखिन्छ नि साथी यार।
त्यस्तो हो क्या, हिमाल देख्नलाई त बिहानै आउनुपर्छ क्या।
हिमाल अझै पनि देखिरहेको नदेखिया त होइन, तर
बिहान जाने भनेको नि बाटो चाहिँ
घरहरू
ए यति हो घले।
भुजुङ कहाँ अरे गणेश?
12-1 बजे त छुट्टी होला।
भुजुङ कता चाहिँ?
भुजुङ त टिनहरू यस्तो रातो छ होइन, पहेँलो रातो
ग्राउन्ड कहाँ हो ग्राउन्ड?
त्यही अगाडि हो।
बडा
है अन्त साथी अलिक बिस्तारै है, तिमीलाई गाह्रो हुन्छ नि, लेक लाग्छ नि यहाँ त फेरि।
अँ हो कस्तो अलि भयो।
हल्का हल्का सास फेर्ने गाह्रो भयो जस्तो हुन्छ, टाउको दुख्छ, कहिले पेट दुख्छ होइन, त्यो हुन्छ कि बिस्तारै हिँड्नु
पानी पनि म तिहार लागिरहेको
हुँदै जान्छ कि।
खिच्न नि मन छ है क्या, कस्तो गाह्रो पनि भइरहेको क्या सास।
त्यहाँबाट यस्तो दामी छ ठाउँ होइन,
ओए अझै एउटा थम्बनेल किन पछाडि। अब यस्तो मैले खासै म खिच्न सक्ला जस्तो लागेन, अब म चाहिँ झर्नै पर्छ।
न चुरोट खान्छ न के अन्त म के भएको यार, हेत्तेरी यार होइन।
त्यसो नभन नि तिमी यार।
विशाल भाइ आउनु, विशाल भाइ
अनि जस रमाइलो राम्रो किसिमको रहेछ। मलाई चाहिँ अलिक गाह्रो नै भयो है।
माथि नजाऊ ल तिमी।
ल म अब तल झर्छु यहाँबाट, अलिक गाह्रो भयो।
आइयो है भिडियो फोटो
फोटो होइन अब सिधै सुभाष बरु अलिक छिटो गर्नुपर्छ है। सो गाइज मलाई चाहिँ अलिक गाह्रो भयो है।
अनि घलेको घलेको
सास त्यहाँ त झन् सास फेर्नै गाह्रो हो घले गाउँमा।
न चुरोट हान्छ न के हान्छ, के भयो त तिम्रो यहाँ?
म तात पानीहरू खाएर बस्छु। केटाहरू चाहिँ त्यहाँ फोटो खिचिरह्यो है। अब मलाई चाहिँ यार स्याड टु से है, तर अलिकति गाह्रो नै भएर है।
सो गाइस अब यसपछि चाहिँ मैले भ्लग अलिक कन्टिन्यू गर्न सकिनँ।
अब म तात पानीहरू यस्तो चिसो है
अनि त्यसपछि यस घले गाउँ एकदमै रमाइलो, एकदमै सुन्दर थियो।
यहाँ। यो ड्रेस लाउन कहाँ पाइन्छ?
पछि म तल गएँ अनि अलिकति आफूलाई रिफ्रेस गरेर अलिकति
बिहान अनि
अनि त्यही भएर नि
सन्चो बनाएँ। त्यसपछि चाहिँ हामी गुरुङ ड्रेस, घले ड्रेस लगाउन लाग्यौँ।
आउनुहोस् न बाहिर जानुपर्छ। घरै यहीँ बनाउनु भयो।
अनि त्यसपछि हामीले ड्रेस लगाएर त्यसको मिठो राम्रो एकदम भ्लग बनाएको छ, त्यो चाहिँ अर्को पार्टमा आउँछ। अनि so thank you so much for watching. अनि यसरी नै सपोर्ट गर्दै गर्नुहोला, भ्लगहरू अब रेगुलर आउँदै गर्छ है। So this is beautiful beautiful Ghalegaun है। नेक्स्ट टाइम फेरि जाने प्लान बनाएको छु मैले, त्यो बेलामा चाहिँ मजाले घुम्नुपर्छ, बसेर खानुपर्छ है।